काभ्रे पलाञ्चोक जिल्लाको जिल्ला सदरमुकाम धुलीखेलबाट 80 किलोमिटर टाढा पर्ने खानीखोला गाउँपालिका आज रोड पूर्ण रूपले बन्द छ, विद्युत पूर्ण रूपले बन्द छ, सञ्चार पूर्ण रूपले बन्द छ। यो तिनैवटा खुलाउनको लागि के अरे छिमेकी गाउँपालिका बेथानचोक भएर जानुपर्छ। बेथानचोक भएर तिनवटा नाका, एउटा कामीडाँडा तालढुङ्गा, एउटा च्याल्ती फलामेटार तालढुङ्गा, एउटा च्यामानङ बेसी सुकुमफेदी तालढुङ्गा, यो तिनवटा नाका तिनैवटा बेथानचोक भएर जाने भएको हुनाले पूर्ण रूपमा ब्लकेट अवस्था छ। यो कसरी गर्ने हो, पहिलो नम्बर। दोस्रो चाहिँ त्यहाँको स्थिति चाहिँ कुलेखानीको ड्याम भत्केर बागमतीको किनारको दुईवटा बस्ती पूर्ण रूपमा बगाएको छ र त्यहाँ चाहिँ एकजना बेपत्ता भएको छ। त्यहाँको नागरिक बेथानचोकमा चाहिँ पुरिएर एकजना मृत्यु भएको छ। त्यहाँ 30वटा भन्दा बढी खानेपानीको संरचना, 300 किलोमिटर भन्दा बढी स्थानीय सडकहरू पूर्ण रूपमा ब्लक भएको छ, मतलब छेद विच्छेद भएको छ। सिँचाइका पनि 25वटा भन्दा बढी संरचना, विद्यालयका 5वटा भन्दा बढी संरचना, माइक्रो हाइड्रोका 7वटा संरचना पूर्ण रूपमा ध्वस्त भएको छ। र त्यहाँको मान्छेले अहिले तत्काल दसैँमा चामल र चिउराको बन्दोबस्त गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि त्यहाँको स्थिति किन भयावह छ, किन सामान्य छैन, यहाँ धुलिखेलबाट देखिए जसरी, बुझिए जसरी, व्याख्या गरिए जसरी किन छैन भने आजको दिनमा सुरक्षाकर्मी, त्यहाँ स्थानीय सुरक्षाकर्मी जो हुन्छ त्यो बाहेक कोही पनि पुगेको छैन। 6 जना प्रहरी हुनुहुन्छ अनि जिल्लाको कुनै पनि राजनीतिक नेतृत्व पनि त्यहाँ पुगेको अवस्था छैन। जिल्लाका चाहिँ मिडियाकर्मी साथीहरू कसैले पनि एउटा भिडियो खिच्नको लागि त्यहाँ पुगेको छैन र सञ्चार विच्छेद भएको कारणले त्यहाँको सूचना एक्ज्याक्ट अहिलेसम्म नआइरहेको अवस्था हो। अनि यस्तो सङ्कटपूर्ण अवस्थामा रहेको गाउँपालिका, त्यो पालिकाभन्दा कम क्षति भएका पालिकाहरू चाहिँ राष्ट्रिय स्तरमा विपद सङ्कटग्रस्त पालिकाको रूपमा घोषणा हुने अनि त्यो चाहिँ स्थानीय तह चाहिँ घोषणा नहुने कारण के हो? यो चाहिँ आज गृहमन्त्रीज्यू समक्ष मैले हिजो पनि स्टुडियो कार्यालयमा जिल्ला प्रशासन प्रमुखको चाहिँ मार्फत चाहिँ गृहमन्त्रीज्यूलाई एउटा ध्यानाकर्षण पत्र पनि पेश गरेको थिएँ। यो अत्यन्तै गम्भीर छ। डाँडापारी भनेर चिनिएको ठाउँ हो त्यो। कुनै पनि एकजना पत्रकार पनि पुगेको छैन, कुनै सुरक्षाकर्मी पनि थप पुगेको छैन, नेतृत्व साथीहरू कोही पुग्नु भएको पनि छैन। अनि चाहिँ सरकारको कुनै अङ्गको त्यहाँ उपस्थिति नभएको ठाउँमा 2 दिन पैदल हिँडेर म हिजो बेलुकी बनेपा आइपुगेँ र बनेपा आइसकेपछि मेरो फोन खुल्यो। त्यहाँको अध्ययन अनुसन्धान गर्नको लागि आज पत्रकार साथीहरू पनि यहीँ रहनुभएको हुनाले एकचोटि त्यहाँ पुगिदिनुहोस्। बागमतीका किनारका बस्तीहरू मान्छेको अवस्था के छ भने घर थियो, खेत त्यहीँ थियो, बारी त्यहीँ थियो, सबै बगाइसक्यो। अब आज हामीले पाल दियौँ, विपद व्यवस्थापन स्थानीय समितिले पाल दियो, यो पाल कहाँ टाङ्ने सर भन्नुहुन्छ, जग्गा छैन नि त। अलिकति भएको एक टुक्रा जग्गा पनि त्यो चाहिँ लग्यो, केही पनि छैन, हात र मुख बाहेक केही पनि छैन। तिनीहरूलाई अब तत्काल जग्गाको व्यवस्थापन कहाँ गर्ने? पाल त दिउँला, त्रिपाल दिउँला, तपाईँहरू बस्नु, चामल दियो, भाँडाकुँडा, यो त कहाँ लगेर पकाउने, कुन भूमिमा राख्ने भनेर अन्यलग्रस्त अवस्थामा छ। यो विषयमा म ध्यान आकर्षण गर्न चाहन्छु र विशेष रूपले फेरि पनि के फोकस गर्न चाहन्छु भने गृह के अरे नेपाल सरकारको क्याबिनेटबाट निर्णय भएको भन्ने बुझियो, सङ्कटग्रस्त गाउँपालिकामा खानीखोला गाउँपालिका किन परेन, यो मेरो प्रश्न छ। मैले संक्षिप्त रिपोर्ट अरू साथीहरूको समयलाई पनि ध्यानमा राखेर।